सर्वज्ञ परम पूजनीय महासम्बोधि धर्म संघ गुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाडोक सदा सर्वदा उहाँको शरणमा समर्पित भाव लिएर अपार आदर सम्मान र विश्वासपूर्ण श्रद्धा भक्ति आस्था र भरभरोसले युक्त भई अञ्जलिबद्ध भएर हामी सम्पूर्ण संघ भक्त अनुयायीहरू उहाँ गुरुज्यूमा अपार वन्दना सहित कोटि कोटि प्रणाम गर्दछौँ। अनुपम कल्याणकारी शुद्ध प्रदाले परिनिष्पन्नता बोधिमार्ग दर्शन मैत्री धर्मको नीति नियम र शासनमा आधारित भगवान मार्ग, मार्ग गुरु र गुरुमार्गका अमृतमय ज्ञानको ज्योति प्रकाशवान गर्नुहुँदै वर्षौंदेखि गलत धर्म नीति र सिद्धान्तको भुमरीमा रुमालिएर सद्धर्म र गुरुबाट वञ्चित रही विनाश उन्मुख दिशामा अघि बढ्दै गरेको मानव सभ्यतालाई बचाउन र सृष्टि सिद्ध संसार तथा सर्वजगत प्राणीको उद्धार, संरक्षण एवं असंख्य प्राणीको मुक्ति र मोक्षको निमित्त तत्परतामा लीन रहिरहनुहुने महासम्बोधि धर्म संघ गुरुज्यूको कोमल चरण कमलमा कोटि कोटि नमन गर्दछौँ। पूजनीय महागुरु आमा र महापुण्यवान बालगुरुज्यूको कोमल चरण कमलमा अनन्त सेवाढोग गर्दछु। पूजनीय सर्व परमात्मा भगवानहरूप्रति उच्च सम्मान भाव प्रकट गर्दै असंख्य पुष्पार्पणद्वारा अनन्त सेवाढोग लोक लोकतारका सर्वमार्ग गुरु र गुरुमार्गहरूको शरणमा शरणगत भई अपार वन्दना। उपस्थित अनुपस्थित समस्त श्रद्धालु धर्मप्रेमी सर्वधर्म प्रेमीहरूमा सैगी वैख्या अर्थात् मैत्री मङ्गलम गर्दछु। अमरावती भुवन रूप जस्तै शून्यता र मोक्षमा विलीन हुन सकोस् संसार, चन्द्रमाको मोहर र ज्योतिर्मय प्रकाश जस्तै शीतलताले छाइरहोस् धर्मको संसार, सूर्यको तेजस्वी ज्योतिर्मय प्रकाश जस्तै निपूर्ण भई ज्ञानले छाओस् संसार, शङ्खको ध्वनि जस्तै गुन्जिरहोस् धर्मको संसार, वज्रदार जस्तै कठोर होस् आत्मा परात्मा अनात्मा मैत्रियाको संसार, अष्ट कमलको फूल जस्तै दिव्य स्मृति सुगन्धले छाओस् शील प्रज्ञा समाधिको संसार। १७ औं महामैत्री दिवस एवं विश्व शान्ति महामैत्री पूजा प्रार्थना आज तेस्रो दिन अर्थात् अन्तिम दिनको मैत्री विश्व शान्ति महामैत्री पूजा प्रार्थनाको यस पावन अवसरमा बोधि मार्गदर्शन मैत्री धर्मका प्रवर्तक परम पूजनीय करुणामय महासम्बोधि धर्म संघ गुरुज्यू र सम्पूर्ण लोकतारमा विराजमान भगवान गुरुज्यूहरूमा सभक्ति असंख्य प्रार्थना गर्दै कोटि कोटि प्रणाम अर्पण गर्दछौँ। यस महान अनुष्ठानको अवसरमा समयले नपर्खने सत्य बोध गर्दै मैत्रियातामा समाहित हुन मैत्रिया आह्वान गर्दै सम्पूर्ण संघ भक्त अनुयायी धर्मप्रेमी तथा शुभचिन्तकहरू र अस्तित्वको रक्षा र सहजीवन सह अस्तित्व सहवास र मुक्ति मोक्षको लागि महासम्बोधि धर्मसंघ गुरुज्यूको कृपा करुणा र ज्ञानधारा सम्पूर्ण अस्तित्वलाई सदा सदा प्राप्त भइरहोस् भनी उहाँ गुरुजीहरूमा सभक्ति प्रार्थना गर्दै सबैलाई हार्दिक मैत्री शुभकामना व्यक्त गर्दछौँ। मैत्री दिवस र यसको विशेषता बोधि मार्गदर्शन मैत्री धर्ममा विशेष गरी चैत, वैशाख र ज्येष्ठ महिनालाई प्रमुख गुरु दिन, बार र महिनाको रूपमा लिइन्छ। गुरुज्यूको अमृतमय वचन अनुसार बोधि मार्ग गुरु, मार्ग गुरु र गुरुमार्ग गुरुको गुरुहरूको जन्म उहाँहरूबाट हुने गरेका महत्त्वपूर्ण धार्मिक गतिविधि र धर्म पुण्यका कार्य प्राय गरी यसै दिन, बार र महिनाहरूमा हुने भएकोले यसलाई मैत्री धर्मका अनुयायीहरूले विशेष धर्म पुण्यको समयमा समयको रूपमा लिई यो अवधिभर पूजा पाठ र प्रार्थना गर्ने गरिन्छ। फेरि यसै समयमा प्राकृतिक स्रोत साधन जहाँ वनजङ्गल, हावा, पानी र माटो आदिका क्षेत्रमा पनि विशेष परिवर्तनहरू हुने गरेको पाइन्छ। बोट बिरुवामा नयाँ पालुवा लाग्ने, फुल खेल्ने, हरियाली छाउने, त्यसै गरी वातावरणमा मनमोहक सौन्दर्यले सजिने एक प्रकारको उचित समय रहेको छ। धर्मका जति पनि विशेष गतिविधिहरू यसै समयमा परेको कारणले गर्दा उहाँ परमात्मा गुरुहरूको अपार कृपा र आशीर्वादको लागि सङ्घ भक्त अनुयायीहरूले पूजा पाठ, मार्गदर्शनको सही पालना, धर्म कार्यमा विशेष जोड दिइन्छ। र त्यसै गरी मानव जगतमा धर्म मार्गको प्रभाव जति सक्छ संसारमा लामो अवधि समयसम्म जीवन्त बनाइराख्न यो मैत्री दिवसले विशेष महत्व राख्ने गर्दछ। मानव जगतमा धर्म मार्गदर्शन स्मरण गराइराख्न पनि वर्षको एक पटक हुने यी धार्मिक कार्यक्रमहरूले अति भर भरोसा प्रदान गरिरहेको हुन्छ। यस प्रकारले हुने विशेष धार्मिक गतिविधिले बोधि मार्गदर्शन मैत्री धर्मको अस्तित्व संसारमा बचाइराख्नेछ। त्यसै गरी एक अर्कामा मैत्री भावपूर्ण शुभकामना आदान प्रदान गरिरहँदा मैत्री सम्बन्ध अझ मजबुत हुँदै जान्छ। सबै एक मैत्री परिवार भएको विश्वास भावना प्रगाढ हुन पुग्छ। आत्मा शान्ति हुने र महत्त्वपूर्ण गुरु समय हो भन्ने आत्मबोध भइरहँदा पनि विशेष धर्म कर्ममा जोड गर्नमा प्रेरणा उत्साह प्रदान भइरहेको हुन्छ। बोधि मार्गदर्शन मैत्री धर्मको उत्पत्ति क्रममा करुणामय महामय मैत्री मार्ग गुरुको अवतरण यस धरतीमा 35,000 वर्ष पहिले यसै शुभ समयमा जगत कल्याण हेतु भएको थियो र त्यसै गरी उहाँ धर्मसङ्घ गुरुज्यूको जन्म पनि यही चैत महिनामा नै भएको थियो। यसै गरी संसारमा उहाँहरूले धर्म ज्ञान गुण प्राप्त गर्नुहुने र अन्य धार्मिक महान कार्यहरू पनि यसै समयमा हुन गएको थियो। संसारमा उहाँहरूको दुर्लभ उपस्थितिसँगै परमात्मा धर्म मार्गमा विशेष योगदान पुर्याउनु भएको उपलक्ष्यमा उहाँहरूको यस महान कार्यप्रति कृतज्ञता व्यक्त गर्ने क्रममा हामी सम्पूर्ण मैत्री धर्मका सङ्घ भक्त अनुयायीहरूले संयुक्त उपस्थितिमा मैत्री दिवसलाई विशेष दिनको रूपमा मानिन्छ र यो संसारमा सदा यसै रूपमा चलि नै रहनेछ। यस समयमा विशेष उहाँ महामय मैत्री गुरु मार्गको सम्झनामा सामूहिक पूजा पाठ र प्रार्थना गरी सर्व प्राणीको उद्धारमा एकजुट हुन संसारलाई आग्रह गरिनको साथै विश्वमा शान्ति स्थापनाको लागि कामना प्रार्थना गरिन्छ। सर्व परमात्मा भगवानहरूको प्रार्थना गरेर जति सक्छ आफ्नो क्षमता अनुसार दीप, पुष्प, फल, धूप र 21 घरमा अमृत जल अर्पण समर्पण गरी उहाँहरूमा अपार सेवाभोग गरिन्छ। यसै सन्दर्भमा यहाँहरूलाई मैत्री धर्म र यसको बारेमा जानकारी सहित प्रवचनको सुरुवात गर्न उहाँ धर्मसंघ गुरुज्यूमा अनुमति चाहन्छौँ। यसको साथमा उहाँ गुरुज्यूको यस दुर्लभ आगमनको साथै उहाँको महात्याग, महान कठोर र आध्यात्मिक यात्राको जीवन घटनाक्रमहरूमा उहाँले अमृतमय वचन गर्नुभएको थियो। उहाँ गुरुज्यूको प्रत्येक धर्मका अमर महावाणीहरू नै सर्व जगत प्राणीको मुक्ति मोक्ष प्राप्त गर्ने ठुलो आधार हो। गुरु र धर्मलाई चिनेर बुझेर लागि परेका सर्वमानवले उहाँको अमृतमय वचनहरूलाई अनुसरण गर्दै पालना र क्षमताको आधारमा धर्म, पुण्य, गुरु लाभ र ज्ञान गुण प्राप्त गर्न सक्नेछ। यी ज्ञानहरू प्राप्त गर्नको लागि उहाँ गुरुज्यूले अपार दुःख कष्टहरू लिन अथवा सामना गर्नु परेको थियो। रात दिन दुःख पीडाहरूको कुनै परवाह नगरी पूर्ण आफ्नो जीवन सर्व जगत प्राणीको हितमा मात्र केन्द्रित गर्नु भई कुनै समय जरी बादल र बरसातमा लगातार परेको पानी र रात दिन डुबेर पानीले भिजेको शरीरको छाला फुलेर पानी भित्र प्रवेश गर्दा सहन नसक्नुको पीडा, झनै त्यसमाथि हजारौं धमिराले आफू बसेको आसन पछाडिको भागमा गोठ बनाई लगाएको कपडा र तल शरीरको भागमा छिया छिया हुने गरी टोकेर रगत खाँदा र सयौं हजारौं लामखुट्टेको टोकाइबाट असहनीय दुःख पीडा नभएको कुनै दिनै थिएन। त्यसमाथि एकै आसनमा लामो समयसम्म कठोर तपस्यामा रहँदा नसा र मासु च्यापिएर रगतको प्रवाह बन्द हुन पुग्दा एकै ठाउँमा रगतको चाप बढेर मासु र छाला नै चिर भई त्यसबाट रगत बग्दको अथाह पीडा, लामो समयको तपको कारणले पाकेर मलिलो र नरम भएको शरीरमा कैयौं कमिला, किरा फट्याङ्ग्रा र अन्य जीवहरूले रात दिन टोकेर रगत र मासु खाँदा अनि छिया छिया पारेर घाउ बनाउँदाको अपार पीडा, यस्तो कैयौं दुःख कष्टलाई स्वीकार्दै सहँदै मात्र सर्व प्राणीको हित र उद्धारको लागि अघि बढ्नुभयो। विवेकशील प्राणीको रूपमा चिनिएको मानवहरू बुझेर पनि भूत फकाउँदै मनोरञ्जन र आफ्नो स्वार्थ पूरा गर्ने उद्देश्यले विभिन्न समयमा हरेक कोणबाट अनावश्यक दुःख पीडा विघ्न बाधा दिइरहँदा कुनै त्यस्तो दिनहरू थिएन जुन दिन उहाँको लागि शान्ति, सुरक्षा र खुसीको दिनहरू होस्। हर एक समय मानवहरूको दुष्कर्मबाट बच्नको लागि एकपछि अर्को ठाउँहरू परिवर्तन गर्दै जसरी जीव जन्तु लुकेर हिँड्नु परे झैँ लुकेर आफ्नो जप, ध्यान र तपको अभ्यास गर्नु परेको थियो। शरीरमा मात्र एक सरल कपडा शीतलहर र चिसोको कारण कठङ्ग्रिएर चिसोले कटकट खानु उत्पन्न भएको पीडा सहँदै 6 वर्षसम्मको निर्जल निराहार महात्याग र तपस्या गर्नुभयो। अनाकन्टार घनघोर जंगलको बीचमा विषालु सर्प र जंगली जनावरहरूको माझमा न दिन न रात, न भोक न प्यास, न जाडो न गर्मी, न निन्द्रा न डर त्रास केही नभनी पूर्ण आत्मामा कठोरता निडरता, आत्मविश्वास र साहसको कवच धारण गर्नु भएर कठिन भन्दा कठिन परिस्थितिहरूसँग लड्दै अन्तमा सत्य महामय मैत्री धर्म विजय प्राप्त गर्नु भयो। यसरी सर्व जगत प्राणीले भन्दा पनि बढी दुःख र पीडा भोगेर सहेर कठोरताले प्राप्त गर्नुभएको ज्ञान यो संसारको लागि हजारौं सूर्यको प्रकाश समान आकाश झैँ अनन्त र अडिलो, धरती झैँ थामिलो, महासमुद्र झैँ अपार ज्ञान गुणले भरिएको एक निधिको बहुमूल्य अमूल्य रूपमा यो मानव जगतले प्राप्त गरिसकेको छ। उहाँ गुरुजीले बोधि मार्गदर्शन मैत्री धर्म, मैत्री लिपि, मैत्री भाषा प्रतिपादन गराउनु भई संसारमा मैत्री संस्कार सँगसँगै सर्व जगत प्राणीहरूमा आइपर्ने, विशेष मानव जीवनमा आइपर्ने जन्मदेखिको मृत्युसम्मको कर्म कार्यमा उहाँले उहाँका अतिहास महात्मा गुरुमार्ग एवं थुप्रो महात्मा गुरुमार्गहरूको सृष्टि गर्नुभई उहाँ चेलाहरूद्वारा संसारमा मानव जीवनमा आइपर्ने जन्मदेखिको मृत्युसम्मको कर्म कार्यमा उहाँ गुरुज्यूले उहाँका आफ्ना शिष्यहरूलाई दीक्षित गराउनु भइसकेको छ। त्यही क्रम सँगसँगै धरती र आकाशको बीचमा भन्तारिएका असंख्य अनागिन्ती आत्मरूपीहरूलाई उद्धार गराउने, मोक्षको मार्गमा डोर्याउने र समस्त विश्वहितको लागि, विश्व मानव सभ्यता समाजको लागि उहाँ गुरुज्यूले संसारमा यही मार्गदर्शन सँगसँगै सम्पूर्ण मैत्री लिपि, मैत्री भाषा, मैत्री संस्कार समस्त संसारलाई आवश्यक पर्ने ज्ञान गुण सर्व विश्व मानव समाजमा विस्तार गराइसक्नु भइसकेको छ। र त्यसै क्रममा उहाँ गुरुज्यूले अमृतमय वचन गर्नुभएको छ, मैत्री धर्म के हो? यसै सन्दर्भमा मानव आत्मालाई मुक्ति र मोक्षको मार्ग प्रदान गर्ने धर्म मैत्री धर्म हो। संसारमा सृष्टिदेखि हुँदै आएको मानव आत्मा र परमात्मा बीचको घनिष्ठ सम्बन्धलाई बोध गराई अझ मजबुत बनाउने धर्म मैत्री धर्म हो। परमात्मा सत्य धर्म मार्गलाई संसारको अन्तिम क्षणसम्म विस्तार गर्ने उद्देश्य बोकी विश्वमा शान्तिको भूमिका निर्वाह गर्ने धर्म मैत्री धर्म हो। कुनै पनि जाति, लिङ्ग, वर्ण, समुदाय, पद, योग्यता, आर्थिक, सामाजिक, धर्म, संस्कार, परम्परा, व्यापार जस्ता संसारमा रहँदै आएका विषय तत्त्वहरूमा देखिएको भेदभाव, अन्धविश्वास, गलत संस्कार, द्वन्द्व र युद्ध जस्ता कार्यलाई सुधार गर्दै सद्धर्म मार्गदर्शन गराई जति पनि पूर्व भूमि गलत सम्पूर्ण तत्त्वहरूको निर्मूल पार्ने योग्यता बोकेको धर्म मैत्री धर्म हो। मानवले भुल्दै गएको आफ्नो धर्म पहिचान, कर्तव्य र उद्देश्यलाई बोध गराई धर्म चेतनाको विकास गर्न धर्म मैत्री धर्म हो। विनाश उन्मुखतिर लम्किरहेको संसारको आयुलाई बढाएर देवभूमि सुखवती लोक सम्मान धर्मले युक्त लोकको स्थापना गर्ने क्षमता बोकेको धर्म मैत्री धर्म हो। विश्व मानव समुदायलाई एक समान समेटेर एक परमात्मा धर्म सिद्धान्त, एक सर्वमैत्री भाव, एक नीति नियम शासन र एक विधि विधान प्रदान गरी एक अर्कामा उच्च सम्मान, विश्वास, भरोसा र समझदारी स्थापना गर्दै प्रेरणा प्रदान गर्ने र मानवभित्र रहेको क्लेशयुक्त पदार्थलाई नष्ट गर्ने धर्म मैत्री धर्म हो। एक जाति, समाज र राष्ट्रको हितमा मात्र नभएर विश्व समुदायको लागि सृष्टि भएको धर्म मैत्री धर्म हो। उहाँ गुरुज्यू संसारमा मानवताको भेषमा देखिँदा पनि उहाँ गुरुज्यू शाश्वत सत्य महामय मैत्री मार्ग गुरुको रूपमा रहनु भएको एक परमात्मा उच्च स्थानमा विराजमान रहनु भएको महामय मैत्री गुरु हुनुहुन्छ। र यसै सन्दर्भमा सान्दर्भिक अमृतमय वचनसँगै उहाँ गुरुज्यूले अनेक लोकमध्ये 21 लोकको प्रतिपादन गर्नुभएको छ। यस ब्रह्माण्डमा रहेका समस्त सर्व प्राणीहरू जन्म र मरणको चक्रबाट मुक्त भई 21 लोक भित्र ती समस्त आत्माहरू एक दिन एक छिन पुग्ने गर्दछन् र त्यसै पुग्ने क्रममा आफ्नो यस धरतीमा रहेर आफूले गरिएको कर्मको आधारमा जुनी प्राप्त हुने गर्दछन्। त्यसै सन्दर्भमा बोधि मार्गदर्शन मैत्री धर्मको प्रतिपादन सँगसँगै मैत्री लिपि, मैत्री भाषा, मैत्री संस्कार विस्तार सँगसँगै उहाँ गुरुज्यूले 21 लोक प्रतिपादन गर्नुभई यस संसारमा सर्वमानव जगतको निमित्त उहाँ गुरुज्यूले प्रदान गर्नुभएको छ। यसै सन्दर्भमा पहिलो प्रथममा रहेको स्वर्गलोक रहेको छ। लोकहरूमा पनि उच्च स्वर्गलोक, जहाँ सर्वज्ञान गुण तथा मुक्ति र मोक्षको पूर्ण ज्ञान बोध गरिसक्नुभएका परमात्मा भगवानहरूले वास गर्नुहुने लोक स्वर्गलोक हो। स्वर्ग कस्तो हुन्छ धेरै थोरै सबैलाई जानकारी नै होला। धर्मका सर्वोत्कृष्ट तत्त्वहरूले भरिपूर्ण सर्वसम्पन्न धर्म सृष्टिको मूल आधार वा केन्द्र स्वर्गलोक हो। परम शान्ति, सर्वज्ञानले युक्त, सदा शीतल, प्रकाशवान, तेज, स्वच्छ, सुन्दर, आनन्दमय, विशाल सर्वोत्कृष्ट विषय तत्त्वहरूबाट भरिपूर्ण रहेको हुन्छ। आफूले चाहेको सबै पूरा हुने, जताततै सुखका स्रोत र साधनहरू, परम आनन्दले भरि बराव, जहाँ एक बार प्रवेश हुन सफल भएपछि फर्केर आउनु नपर्ने, सदा रहने। यस लोकमा बोधि मार्ग भगवानहरूको निरन्तरता दर्शन लाभसँगै उहाँहरूको अमृतमय वचन श्रवण गर्न पाउँदा यहाँ प्रवेश पाएकाहरूले अथाह पुण्यको फलस्वरूप धर्म अस्तित्वको सर्वबोध हुँदै जाने हुन्छ। सर्वमैत्री भावनाको बलले गर्दा कैयौं दुःखमा भौतारी रहनु परेका आत्माहरूको लागि निरन्तर उद्धार कार्य गर्न सकिने हुन्छ। स्वर्गलोकमा संसारमा जस्तो घाम र जुन लाग्नु नपर्ने, अँध्यारोको कुनै अस्तित्व नहुने, अन्न र पानी उपभोग गर्नु नपर्ने, यो संसारमा जस्तो रुने, कराउने, बिछोडिने जस्ता कुनै पनि दुःखका रूपहरू हेर्नु नपर्ने। स्वर्गलोकबाट संसारको सम्पूर्ण गतिविधिहरू देखिने, तर यसको यथार्थ सर्वबोध भएकोले यो केही पनि होइन। आफ्नो कर्म अनुसारको स्थान, अवस्था, गुण, स्वभाव, स्थान, अवस्था, गुण, स्वभाव र रूपहरू प्राप्त भइरहेको मात्र हो भन्ने विषयहरूमा पूर्ण बोध भइसकेको कारण यस्ता दुःखदायी दृश्यहरूबाट उहाँहरूलाई कुनै असर परेको हुँदैन। गुरुहरूले आफ्नो जुन ज्ञान गुण प्राप्त गर्नुभएको हुन्छ त्यसैमा सन्तुष्ट रहेर आफ्नो स्थानमा रहनु भएको हुन्छ। अहिले संसारमा हामीले मुक्ति मोक्ष प्राप्त गर्न जुन ज्ञान गुण र नियम शासनको ध्यान अध्ययन गरिरहेको छौँ, उहाँ भगवानहरूले पनि उक्त नीति नियमको पालनको आधारमा मुक्ति र मोक्ष रूपी ज्ञान गुण प्राप्त गर्नु भएको हो। हामीहरूले राम्रोसँग धर्म, मैत्री धर्म पालना गरेमा स्वर्ग लोकमा प्रवेश पाउन सकिन्छ। कसैलाई कुनै भेदभाव छैन। उहाँहरूको लोकमा हामी जान सकिन्छ। यसको लागि आफूले मृत्यु उपरान्त धर्म मार्गमा सही सत्य पालना गर्न सक्नु पर्दछ। दोस्रोमा देवलोक, स्वर्गलोक पछिको स्थान देवलोक हो। देवलोक स्वर्गलोकदेखि एक स्टेप मात्र तल रहेको हुन्छ। अब यो आकाश छ भने तल यो धरती रहेको जस्तै हो। यस लोकमा हामीले गुरुहरूलाई सम्झिने बित्तिकै उहाँहरू आवत जावत गर्नुहुन्छ। गुरुहरूको भावना गर्न साथ प्रकट भएर नजिक आउनुहुने, साथै उहाँहरूले कृपा र आशीर्वाद दिइरहनुहुने, आफूलाई कहिले पनि कुनै विषयवस्तुहरूको अवरोध नहुने स्थान देवलोक हो। गुरुहरूको देवलोकबाट हामीले स्वर्गलोक र अन्य लोकहरूमा परमात्मा भगवानहरू आवत जावत गरिरहनु भएको सबै प्रत्यक्ष देख्न सकिन्छ। र यो संसारमा जस्तो खाना लाउन र पिउन नपर्ने भावना गर्न साथ सर्व विषय वस्तुहरूबाट परिपूर्ण भएर कुनै वस्तुहरूबाट कमी कमजोरीको महसुस नहुने। देवलोकमा केही विषय वस्तुहरूको अभाव छैन, दुःख पीडाको अलिकति पनि दोष रहेको हुँदैन। त्यहाँ रहनुभएका परमात्माहरू पनि संसारिक प्राणीहरू दुःखमा परेको बेला यदि हामीले धर्मको मन लिएर सम्झ्यौँ भने त्यो बेलामा उहाँहरूले भरोसा दिनुहुन्छ। स्वर्गलोक र देवलोकमा मात्र एउटा फरक भनेको देवलोकमा प्रवेश पाएका परम आत्माहरूले स्वर्गलोकमा रहनुभएका गुरुहरूको स्थानसम्म पुग्न सकेको हुँदैन। त्यस स्थानसम्म पुग्नको लागि उहाँ बोधि मार्ग गुरु, मार्ग गुरु र गुरुमार्ग गुरुहरूले जसरी धर्मको कठोर खोज र पालना गरेर सर्व ज्ञान गुण प्राप्त गर्न सकेको हुँदैन। हामीले संसारमा रहेर जतिसम्म धर्म गरेर पुण्य फल प्राप्त गरेको हुन्छ त्यतिसम्मको मुक्ति मोक्ष प्राप्त गर्न सकेको हो। देवलोक पनि एउटा मुक्ति मोक्ष लोक हो। अहिले हामीले जति पालना गरेको हुन्छ त्यतिसम्मको लोक र स्थान प्राप्त गर्ने हो। अहिलेसम्म पनि यसरी भौतारिएर हामीले किन र के कारण त्यहाँ जान नपाएको, किन हामीले ज्ञान प्राप्ति गर्न नसकेको, यी सबै हामी आफ्नै कारणहरूले गर्दा भइरहेको हो। संसारमा रहँदा मानवले जानी बुझिकन पनि धर्मको जुन नियममा पालन गर्नुपर्ने हो त्यसलाई व्यवस्था गरी पालना नगरेकोले पनि हो। तेस्रोमा अमरलोक, देवलोक पछिको अमरलोक पनि महासुख र शान्तिले सम्पन्न रहेको छ। यो पनि एक मोक्षरूपी सुखवती लोक हो। त्यसमाथि उहाँ परमात्मा भगवानले यसै अमरलोकबाट पुण्य नपुगी माथि प्रवेश हुन नसकेका आत्मालाई आफ्नो कर्म अनुसार अन्य लोकहरूमा पठाउने कार्य पनि यही अमरलोकको अधिकारमा रहन्छ। यसरी कुनै पनि आत्मा यो लोकमा रहने वा कटेर माथिको लोकहरूमा प्रवेश पाउने वा तल अन्य लोकहरूमा पठाउने निर्णय यस अमरलोकमा नै निर्धारित हुने गर्दछ। स्वर्गलोक र देवलोकको अधिकार प्राप्त गर्ने पुण्य सम्भार भएका परम आत्माहरूलाई उहाँ गुरुहरूले रोकछेक गरेको हुँदैन। अन्यलाई भने यही रोकेर पुण्य र पाप अनुसार पाउने फलको निर्धारण भइरहेको हुन्छ। यदि अरू लोकहरूमा बास पाएको छ भने जस्तै रिस लोक, पाप लोक, बाँदर लोक जस्ता अन्य कुनै लोकहरूमा परेको छ भने उहाँ गुरुहरूले रोकेर तल पठाउनुहुन्छ। संसारमा मृत्यु पश्चात जसरी अहिले कुनै मृतकको गृहस्थी महात्मा गुरुमार्ग गुरुहरूबाट 75 दिनसम्मको कर्म गरिरहेको हुन्छ, वास्तवमा यो कर्म यही अमर लोकको नीति नियम अनुसार भइरहेको हो। किनकि मृत्यु पश्चात मानव आत्माले 75 दिन भित्रको समयमा उक्त आत्माको कर्म अनुसार कुन लोकमा बास पाउने हो उक्त विषयको निर्धारण त्यही अमर लोकबाट भइरहेको हुन्छ। त्यसकारण मृत्युको समयमा धर्म पुण्यको विधिपूर्वक कर्म गरेर सकेसम्म उचित लोकमा आत्मालाई पठाउने अन्तिम कार्य हो। त्यसकारण सबैले जप, ध्यान र प्रार्थनाको बलले र उक्त आत्मालाई पुण्य प्रदान गर्ने प्रयास हुन्छ। हामीले 75 दिनसम्म सिंगो परिवारले सही मैत्री धर्म पालना गरी ठिकठाकसँग धर्म कर्म निभाएको प्रभावले गर्दा आत्माले सही बाटो पाउन सकिन्छ। त्यसकारण धर्म मार्गमा यो एक अति उत्तम समयको रूपमा हेरिन्छ र यो नै अन्तिम र प्रमुख उपाय पनि हो। परमात्मा भगवानहरूले यही लोकबाट धर्म र अधर्म छुट्याउने कार्य गर्नुहुन्छ। अधर्म पाप गरेको छ भने त्यही अनुसारको लोकमा पठाउने र धर्म पुण्य कर्म गरेमा त्यही रूपको लोकहरूमा पठाउने कार्य हुन्छ। यदि धर्म कर्म गरेको र तर पनि पुण्य नपुगेको अवस्था छ भनेदेखि मात्र मानव लोकमा जन्म सिद्ध गराइदिनुहुन्छ। आत्माको लागि यो एक न्यायालय जस्तै हो। कर्म अनुसारको लेखाजोखा गर्ने र त्यही अनुसारको स्थान तय हुने सम्पूर्ण जिम्मेवारी अमरलोकको रहन्छ। 4 नम्बरमा बाँदर लोक। संसारमा धर्म गर्नेले गुरुहरूलाई सानोतिनो रूपमा सोच्नु वा लिनु हुँदैन। धर्म गर्नेले कहिले पनि चोरी गर्नु हुँदैन। धर्म पुण्य पुगेको छ, तर यदि चोरी गरेको खण्डमा धर्मको यो लोकमा हामी बाँदरको जुनी अथवा रूप लिएर बस्नुपर्ने हुन्छ। यो लोक पनि उहाँ गुरुहरूको सुखवती लोक जस्तै हो। यो पनि उचित लोक हो। यस लोकमा दुःख पीडाको कुनै अस्तित्व छैन। यो पनि महासुख शान्ति, स्वच्छ शीतल र मोक्षको लोक हो। यस लोकमा पनि महान गुरुहरूको वास रहेको हुँदा उहाँहरूको कृपा र आशीर्वादको यहाँ प्रवेश पाएकाहरूलाई सदा भइरहन्छ। यहाँ मात्र नभई आकाशदेखि माथिको लोकहरूमा आत्माले संसारमा जस्तो जन्म लिने वा दिने प्रक्रियाबाट गुर्जिनु आवश्यकता रहँदैन। त्यहाँ सिधै आत्माको प्रकट वा प्रवेश ती लोकको विशेषता अनुसारले भएको हुन्छ। पाँचौं नम्बरमा नागलोक। यो नागलोक उहाँ नानापेन मार्गगुरु लोक हो। यस लोकमा उहाँ एक सर्वश्रेष्ठ स्थानमा विराजमान हुनुहुन्छ। जबसम्म संसारमा मानवहरूले उहाँलाई मानेको हुँदैन अथवा उहाँको विश्वास, भरभरोसा र शरणमा पर्दैन, तबसम्म यो लोक कटेर जान असम्भव जतिकै हो। उहाँको साथ र भरोसामा मात्र यो लोकमा फस्नुबाट उद्धार पाउन सकेको हुन्छ। हामीले यो उहाँको लोकलाई जसरी भए पनि पार गर्नु छ। यदि उहाँले यो लोकबाट पार गरिदिनु भएन भने हामीले कहिले पनि उक्त लोकबाट पार हुन सक्दैनौँ र लोक पार हुन नसकेपछि माथिको लोकहरूमा जान कठिन हुन्छ। बोधि मार्गदर्शन मैत्री धर्म अनुसार प्राप्त गरिनु पर्ने लोक नै देवलोक र स्वर्गलोक हो। त्यसकारण एउटा मैत्री धर्म अनुयायीहरूले अनिवार्य रूपमा उक्त लोकहरूको वास पाउन उहाँ गुरुको पूजापाठ र प्रार्थना गर्नुपर्ने हुन्छ र उहाँको साथ जसरी भए पनि हामीलाई चाहेको हुन्छ। प्राचीन कालमा कुनै कारणवश बाध्यात्मक परिस्थितिले गर्दा संसार जगत प्राणी हितको निमित्त उहाँ एउटा विशिष्ट नाग गुरुको रूपमा बस्नुपर्ने अवस्था भएको थियो। यो प्रश्न उठ्न सक्छ, उहाँ मार्गगुरु भएर पनि किन नागको रूप धारण गर्नुभयो भन्ने सन्दर्भमा भन्नुपर्दा विशेष कारण सर्व आत्माको हित र सर्वलोकहरूको लागि मात्र हो। कुनै एक समय संसारमा अति दुःखको घडी नाजुक अवस्था आई परेको थियो, जहाँ विभिन्न महादुष्ट आत्माहरूले सद्धर्म गर्नेहरूमाथि अत्याधिक दुःख, पीडा, अत्याचार, उत्पीडन जस्ता अधर्म कर्म उत्पन्न गर्न थाले। यसरी प्रत्यक्ष वा अप्रत्यक्ष विभिन्न विघ्न बाधा र मार खडा गरिरहने नराम्रो ज्ञान वा तन्त्र मन्त्रहरू निकालेपछि त्यसलाई दमन, निर्मूल वा नियन्त्रण गर्न कुनै सम्भव नदेखिएपछि अन्तमा सबै परमात्मा भगवानहरूले उहाँलाई एउटा नागको रूपमा अधिष्ठानद्वारा परिणत गराई दिनुभयो।
तत्पश्चात मात्र यो संसारमा विविध नागले दुःख दिने र विघ्न बाधाहरू पुर्याउने जस्ता कार्यको नियन्त्रण गर्न सफल भएको थियो। उहाँहरूले नागको रूप धारण गर्नु नभएसम्म यी विकराल समस्यालाई हटाउन सकेको थिएन र अहिले उहाँ एक सेतो नागको रूपमा त्यस लोकमा विराजमान हुनुहुन्छ र त्यहाँ नागहरूमा पनि उहाँ मूल सेतो नागको रूपमा हुनुहुन्छ। हामीले उहाँलाई पूजेपछि कुनै पनि दुष्ट नागहरूबाट विघ्न बाधा हुने छैन। यी कारणहरूले गर्दा संसारमा पूजा पाठ र प्रार्थना गर्दाखेरि वा धर्मका जुनसुकै शुभ कर्म गर्दा पनि उहाँको साथ र भर भरोसाको आवश्यकता सदा रहन्छ। 6 नम्बरमा माछा लोक। लोकहरूमा अर्को महत्त्वपूर्ण लोक माछा लोक हो। उहाँ गुरुहरूले कुन अर्थमा माछा लोकको स्थापना गर्नुभयो र के कारणले यस लोकको सृष्टि हुन गयो, यसको विषयमा यहाँ छोटो जानकारी गराउनेछौँ। उहाँ धर्मसंघ गुरुजीले अमृतमय वचन गर्नुहुन्छ। एक ताका यो संसारमा धेरै पहिले समयमा अत्याधिक मात्रामा माछाको जुनी लिनु परेकोले कैयौं माछाको समूहहरू रहेको थियो। उक्त समयमा मनुष्यहरूले धर्म कर्म गर्ने गुरुहरू र अन्य प्राणीहरूको आँसु बगाएको महापापले गर्दा यही संसारमा नै अत्याधिक मात्रामा माछाको जुनी लिनु परेको थियो। त्यस समयमा छुट्टै माछालोक रहेको थिएन, तर उहाँ धर्मगुरुहरूको मन रुवाएको वा आँसु झारेको महापापको भार चुकाउन संसारमै माछाको जुनी लिनु परेको थियो। यो माछालोकको स्थापना हुन जानुमा उहाँ दुईजना तपस्वी गुरुहरूमा अचानक हुन गएको प्रमुख घटनाक्रमसँग जोडिएको छ। एक समय जहाँ दुईजना उहाँ गुरुहरू संसारमा धर्म ज्ञान गुण प्राप्त गर्ने क्रममा महाकठोर अभ्यासमा हुनुहुन्थ्यो, उक्त समयमा उहाँहरूलाई ज्ञान प्रदान गर्नुहुने मूल गुरुले एक वचनबद्ध गराउनुभयो, जसलाई तोकेको समय अथवा ज्ञान गुण प्राप्त गर्ने क्रममा मूल गुरुद्वारा अधिष्ठान अमृत जललाई माथि वा उँभोतिर छर्नु भन्ने आज्ञा गर्नुभयो। तर अचानक भएको उहाँहरूको एक भुलवश उक्त जललाई माथितिर नछरिकन तलतिर छर्न पुग्दा तत्काल पानीको ठुलो छाल उर्लदै अनन्त पानीको सतह बढेर संसार नै तहस नहस हुने स्थितिमा पुग्यो। त्यसपछि यस्तो भयंकर विनाशकारी डुबानमा परेर अब संसारमा उहाँ दुई गुरुहरूसम्म पनि बाँच्न सक्ने कुनै स्थान बाँकी नरहेपछि महाकरुणिक उहाँ परमात्मा गुरुहरूले सिधै माथिको माछा लोकमा लगेर उहाँहरूलाई राख्नुभयो। यस घटनाले त्यस समयमा छुट्टै माछा लोकको उत्पत्ति हुन पुग्यो। जब उहाँहरू डुबान भएर मर्ने अवस्था भएपछि गुरुहरूले सेतो र कालो माछाको रूपमा परिणत गराउनुभयो। आज उहाँ दुई गुरुहरू यही माछा लोकलाई नै प्रकट गरेर त्यहाँ गुरुको रूपमा विराजमान हुनुहुन्छ। त्यसकारण धर्म गर्नेले कहिले पनि गुरुहरूको आँसु नचुहाउनु, अन्य मानवदेखि लिएर निर्दोष प्राणीहरूको मन नदुखाउनु, आँसु नबगाउनु, किनकि यसको पापले गर्दा यो लोकमा माछाको जुनी लिएर कैयौं दुःख भोगेर बस्नुपर्ने हुन्छ भन्नुको तात्पर्यता यही हो। सातौं नम्बरमा गरुड लोक। लोकहरूमा अर्को लोक गरुड लोक हो। यो गरुड लोकको अर्थ र पहिले गरुड लोकको सृष्टि कसरी हुन पुग्यो र अथवा गरुडको उत्पत्ति किन भयो, यसको कुनै आफ्नै रहस्य रहेको छ। यो आकाश र नरक लोकको सृष्टि हुनुभन्दा अगाडि यो संसारमा धर्म गर्नेहरूको संख्या अत्याधिक मात्रामा रहेको थियो। मानवमा भएको अथवा धर्म पुण्यको बलले उक्त समयमा सबै मानवले परमात्मा गुरुहरू र अन्य लोकहरूको पनि प्रत्यक्ष अवलोकन अर्थात् दृष्टिगमन गर्न सकिन्थ्यो। उक्त समयमा पनि धर्म र अधर्म भन्ने दुई पक्ष भनिरहेको थियो। त्यस समयमा यदि धर्ममा जो कोहीले पनि ध्यान अध्ययन गरेर सजिलै ज्ञान प्राप्त गर्न सकिने अवस्था थियो। तर समयको परिवर्तनसँगै बिस्तारै संसारमा अधर्म पाप गर्नेहरूको संख्यामा वृद्धि हुँदै जाँदा धर्ममा वा धर्म गर्नेहरूमा उक्त अधर्म प्रतिफल छायाको प्रभाव बढ्न थाल्यो। यसरी ती अधर्म पाप गर्नेहरू पनि बिस्तारै शक्तिशाली हुँदै आए। उनीहरूको अत्याधिक अहंकार र क्रोधको नतिजा स्वरूप धर्म कर्म गर्न गुरुहरूदेखि लिएर अन्य मानवलाई थिचोमिचो गर्ने, धर्म कर्म गर्न नदिने, संसारमा कुनै पनि राम्रो कर्म कार्य गर्न नदिने, अत्याधिक मात्रामा अवरोधहरू खडा गर्ने जस्ता अत्याचार दमन अधिक मात्रामा हुन थाल्यो। फेरि तिनीहरूमा पनि उहाँ धर्म गुरुहरूसँग टक्कर दिन सक्ने महाशक्तिशाली राक्षस र भूत प्रेतका मूल अङ्गहरू थिए। उहाँ गुरुहरूले जति सम्झाउँदा पनि नमान्ने, उल्टै हत्या हिंसा बढी गर्दै उहाँ गुरुहरूलाई सताउने, धर्म गर्नेहरूलाई खालि अवरोध गरिरहने, धर्म कर्मको उल्लङ्घन गर्ने जस्ता अनैतिक व्यवहारिक कारण संसारमा अत्याचार बढेपछि गुरुहरूले पनि सहन नसकेर यसको रोकथाम र अन्त गरेर संसारको रक्षा गर्नको लागि भए पनि गरुडको सृष्टि गर्नु परेको थियो। त्यसपछि उहाँ मूल गरुडले ती राक्षस र भूत प्रेतका मूल अङ्गहरूलाई तहस नहस पारेर पूर्ण आफ्नो वशमा लिने क्रममा दुई बीचको युद्ध हुँदा संसारमा विनाशकारी रूपहरू उत्पन्न भएर संसार पुरै ध्वस्त नष्ट हुने देखिएपछि उहाँ गुरुहरूले भूत प्रेत र राक्षसहरूलाई माथि जान नदिन अथवा छेक्नको लागि यो आकाशको सृष्टि गर्नुभयो। यसै क्रममा नरक पनि सृष्टि गर्नुभयो। नत्र हो भने यिनीहरूले माथिदेखि तलसम्मको गुरुहरूलाई दुःख कष्ट दिइरहने हुन्थ्यो। यसरी दुई बीचको युद्धमा अत्याधिक विनाश हुन थालेपछि गरुडलाई पनि उहाँ परमात्मा भगवानहरूले छुट्टै गरुड लोकको सृष्टि गर्नु भएर गरुडलाई त्यहाँ लगेर राख्नुभयो र आज उहाँ गरुड उक्त लोकमा आफ्नो जिम्मेवारी क्षेत्र प्रकट गरेर बस्नु भएको छ। त्यसकारण आजको संसारमा यदि धर्म गर्नेहरूलाई धर्म गर्न नदिने, धर्मको उल्लङ्घन गर्ने, धर्मलाई नष्ट गर्ने, धर्म अस्तित्वलाई दबाउने, धर्म गुरुहरूलाई दुःख दिने जस्ता कार्य गर्ने मानव आत्माहरूलाई यो गरुड लोकमा सजाय दिइन्छ। यस्ता आत्माहरू कहिले पनि यो लोक काटेर जान सक्दैन, किनकि उहाँको धर्म सत र कार्य जिम्मेवारी क्षेत्रभित्र परेकोले यदि संसारमा गुरु धर्ममाथि दुर्व्यवहार अत्याचार गर्नेहरूलाई कुनै पनि हालतमा उहाँ गरुडले यो लोक कटेर जान दिनुहुन्न, त्यही रोकछेक गरेर राखी दिनुहुन्छ। आठौँमा चरलोक। लोकहरूमा अर्को बुझ्नै पर्ने लोक चरलोक हो। चरलोक र बाघलोकको सीमा एक अर्कोसँग जोडिएको हुन्छ। त्यसकारण चरलोकले बाघलोकलाई पनि समेटिएको हुन्छ। यस लोकको अर्थ र विशेषतालाई बाघलोकलाई पनि समेटिएको हुन्छ। उहाँ धर्मसंघ गुरुजी अमृतमय वचन गर्नुहुन्छ। यदि कुनै पनि आत्मा यो लोकमा फसिसकेपछि कहिले पनि उद्धार हुन सक्दैन। यो लोकमा रहनुभएका धर्मपालहरूको पनि आफ्नो वाचा बन्धन रहेको हुन्छ अथवा नीति नियम रहेको हुन्छ। विशेष गरी यो लोकमा सिन्दुर लगाउनेसँग सम्बन्धित रहेको हुन्छ। मृतक लासको शिरमा सिन्दुर लगाएर जलाएमा सिधै आत्मालाई यही चरलोकमा अर्पण वा चढाएको जस्तो हुन्छ र सिधै यस लोकमा फसिन पुग्छ। उक्त आत्मालाई धर्मपालहरूले यो लोक काटेर जान नदिई यही लोकमा रोकेर नियन्त्रण गरी राख्दछ। यस लोकलाई पकड अथवा क्षेत्र अधिकारभित्र पारेर बस्नुभएको उहाँ धर्मपालकहरूले एउटा ठुलो पोखरी रहेको हुन्छ जो त्यस लोकमा परिन्छ। उक्त पोखरीमा सेतो भ्रकुटोको जुनी लिएर बस्नुपर्ने हुन्छ र कहिले पनि त्यस पोखरीबाट बाहिर निस्कन सक्दैन। यदि बाहिर निस्कनु खोजेमा त्यहाँ रहेका ठुलो चराले ठुङ्गेर खाइदिन्छ भन्ने डर आदि जस्ता दुःख भोगेर बस्नुपर्ने हुन्छ। त्यसकारण संसारमा रहँदा शिरमा सिन्दुर नलगाउनु, पूजा आजा र परमात्मा भगवान गुरुहरूलाई नचढाउनु, यसको कारणले यो चरलोकबाट पार गरेर जान सकिँदैन भन्नुको तात्पर्य त यही नै हो। 9 नम्बरमा बाघलोक रहेको छ। लोकहरूमा अर्को लोक बाघलोक हो। यस लोकमा बाघ नै मूल शक्तिशाली भएर बसेको हुन्छ। जो यस लोकमा फसिन्छ त्यहाँ रहेको मूल बाघले छेकेर राख्छ र त्यहाँबाट माथि कहिले उम्केर जान दिँदैन। मृतकको समयमा मन दुखाएर रोएमा, परिवारको कोही व्यक्ति गुमाएको शोकमा अलाप विलाप गरी रुने कराउने गरेमा उक्त मृतक आत्माले यो लोक कटेर जान सक्दैन। यस लोकमा फस्ने सम्भावना धेरै रहन्छ। यसरी हाम्रो कारणले गर्दा आत्मा यस लोकमा फसिन पुग्छ। त्यसकारण कसैले मृत्यु प्राप्त गर्दा मन दुखाएर रुनु हुँदैन। झनै मृतक आत्माले आत्माको उद्धारको निमित्त गुरुहरूलाई फुल, बत्ती, धूप अर्पण समर्पण गरी मृतक शरीर आत्मालाई धार्मिक कार्यविधिद्वारा सम्झाइ बुझाइ गरी उद्धार मोक्षको मार्गदर्शन निर्देश गर्नुपर्दछ। एक दिन मृत्यु सबैले प्राप्त गर्ने नै हो, ढिलो र चाँडोको कुरा हो। संसारमा जो सुकै मर्दा पनि हामीले कहिले पनि मनमा दुःख उत्पन्न गर्नु हुँदैन र यो उचित पनि छैन।
तर यो अवस्था भनेको आत्माले अर्को नयाँ लोकमा बास पाउने प्रमुख अवसर हो। त्यसकारण हामीले आफ्नो अन्तरात्मादेखि नै गुरुहरूको पाठ प्रार्थना गरेर राम्रो लोकमा पठाउनु पर्छ। शान्त मन बनाएर मृतक आत्मालाई सम्झाइ बुझाइ गरी राम्रोसँग संसारबाट खुसीको साथ बिदाबारी गर्नुपर्छ। दशौं नम्बरमा धर्म गरेर पाप गरेको पाप लोकको दुःख। 11औंमा चिसो लोक, लोकहरूमा अर्को लोक चिसो लोक पनि एक हो। यो लोक महादुःखले भरिएको लोक हो। यो जो यस लोकमा फसिन्छ त्यहाँ अत्याधिक चिसोमा रहेको पाप कर्मको प्रतिफल समाप्त नभएसम्म निरन्तर दुःख भोगेर बस्नुपर्ने हुन्छ। संसारमा रहँदा विभिन्न मानवीय समाजमा भेदभाव उत्पन्न गराउने, अरूलाई धर्म गर्न नदिने, दोस्रोको खिल्ली उडाउने, निन्दा गर्ने, अपमान गर्ने, धर्म अस्तित्व लोप गराउने, कुचेष्ट गर्ने, संसार विनाश गराउने जस्ता मार्ग अपनाउने आदि पाप कर्म गर्ने मानवहरू मृत्यु पश्चात यस लोकमा परेर दुःख भोग्नु पर्ने हुन्छ। 12औंमा एकान्त लोक। यस लोकमा फसेका आत्माहरू सदा एक्लो हुने हुँदा एक्लो हुँदामा उत्पन्न हुन सक्ने विभिन्न डरको सामना गर्दै निरन्तर दुःख भोगेर बस्नुपर्ने हुँदा यसको नामकरण एकान्त लोक राखिएको हो। संसारमा रहँदा जिन्दगीभर कसैसँग मिल्न नसक्ने, मै हुँ भन्ने, दोस्रोको कुरा नसुनेर आफ्नो मात्र जिद्दी गरी बस्ने, खालि अरूको बारेमा नराम्रो सोचेर मात्र बस्ने, सबै विषयवस्तुहरूमा अरूलाई एक्लो बनाई आफ्नो लागि मात्र सोचेर व्यवस्था गर्ने जस्ता व्यक्तिहरूको यस लोकमा फसेर एक्लो हुनुको दुःख भोगेर बस्नुपर्ने हुन्छ। चाहे धर्मको क्षेत्रमा होस् या अन्य कुनै पनि क्षेत्रमा आफूले कुनै पनि उच्च स्थान प्राप्त गर्यो भन्दैमा मै हुँ सर्वश्रेष्ठ, अरू केही पनि होइन, मान्छे नै नगन्ने जस्ता अहमताको भाव लिने, जो कोही दोस्रोको हितको लागि व्यवस्था गर्ने वा सोच्ने व्यक्तिहरू मृत्युपछि यदि आत्मा यो लोकमा फस्छ भने एक्लो भएर कोही नभएको सुनसान डरलाग्दो ठाउँमा बस्नुपर्ने हुन सक्छ। 13औं नम्बरमा पशुलोक। लोकहरूमा अर्को पशुलोक हो। यो लोक पनि अति नै दुःखले भरिएको लोक मध्ये एक हो। जसरी यो महालोक अथवा पृथ्वीमा पशु प्राणीहरूको जुनी देखिरहेको छौँ, एक प्रकारले उनीहरूको लागि एक पशुलोक जस्तै हो। उहाँ धर्मसंघ गुरुज्यू अमृतमय वचन गर्नुहुन्छ। यसरी हेर्दा पशुलोक दुईवटा रहेको छ, एक संसारदेखि माथि छुट्टै र अर्को यो संसारमा जुन प्रत्यक्ष देखिरहेको हुन्छौँ। यो संसारमा रहेको पशुहरूको दुःख र माथि रहेको पशुहरूको दुःखमा धेरै अन्तर छ। यहाँ संसारमा आफू रहेसम्म उहाँ सृष्टिकर्ता भगवानले मानवतालाई ज्ञान गुण बोध गराउन र पशु प्राणी रूप देखेर दया माया करुणा उत्पन्न गराई सर्वप्राणीहरूको आत्मामा आत्माप्रतिको जिम्मेवारी बोध गराउने हो। धर्म कर्म नगरी पाप मात्र गरेमा आत्माले यसै गरी पशुको जुनी लिएर दुःख भोग्नु पर्छ भन्ने उदाहरण स्वरूप देखाउनको लागि पनि हो। तर यो भन्दा माथिको पशुहरूलाई महादुःख छ। समयमा चाहेको जस्तो खाना पिउन पाउँदैन, खान पाए तापनि दुई तीन गाँस मात्रै पानी पिउन पाए पनि गहिराईमा भएको कारण कतै पानी पिउँदा नझरेर मर्छ कि भन्ने डरमा बिस्तारै निहुरेर पिउनु पर्ने, घाँसपात पनि संसारमा जस्तो जताततै नपाउने, अत्याधिक मात्रामा पशुहरूको जुनी भएकोले खाना पाए तापनि खाएन, कहिले पेटभरि खान नपाउने आदि महादुःखहरू झेल्दै बस्नुपर्ने हुन्छ। माथि परमात्मा भगवानहरूदेखि लिएर तलका गुरुहरूसम्मको पुण्य फलले गर्दाखेरि मात्र यस संसारमा रहेका प्राणीहरूले खानेकुरा देख्न पाउने, पेटभरि खाना पाउने र दिन रातै खाना पाउने हुन्छ। त्यसकारण उहाँ धर्मसंघ गुरुजीले अमृतमय वचन गर्नुहुन्छ, कुनै पनि प्राणीलाई खुट्टाले नहान्नु, दुःख नदिनु, मन दुखाएर आँसु नझार्नु, किनकि उहाँ गुरुहरूले जन्म सिद्ध गराइदिनु भएको पशुमा गुरुहरूको कृपा रहेको हुन्छ। उहाँहरूको आशीर्वाद प्रत्येक प्राणीमा रहेको छ। हामीले प्राणीहरूलाई दुःख दिनु भनेको उहाँ प्राणीहरूलाई, उहाँ गुरुहरूलाई दुःख दिएको बराबर हो। उहाँहरूले दुःख मेहनत गर्नु भएर एउटा प्राणीलाई सृष्टि गर्नुभएको हुन्छ। उल्टै हामीले यसको हत्या हिंसा गर्नु महा अनुचित कार्य हो। निश्चित समयकाल अनुसार बाँच्न दिएर त्यसको अन्त हुन दिनु पर्छ। गाउँघर कसैको कुरा नसुन्ने, बुझ्न नखोज्ने, धर्म गुरुहरूको कुरा पनि नसुन्ने, पशु जस्तै व्यवहार देखाई संसारलाई अनिष्ट हुने र लोभ गराउने कार्य गर्ने, आफ्नो इज्जत नरहने कार्यहरू गर्ने र मनमानी जे मन लाग्छ ती नराम्रो कार्यहरू गर्दै हिँड्ने, एकहोरो पशु जस्तो वा पशु चाहिँ लिँडे धुप्पी गर्दै गलत कार्य गर्ने, अश्लील शब्द र कटु वचन प्रयोग गर्ने र सदा आत्मामा दुष्ट भावना लिएर मात्र बस्नेहरू अन्तमा यस पशुलोकहरूमा पशुको जुनी भएर दुःख भोगेर बस्नुपर्ने हुन्छ। 14औं नम्बरमा लोभ लोक। दुःखका लोकहरूमा अर्को लोक लोभ लोक पनि हो। उहाँ जहाँ चारैतिर भयङ्कर चट्टानका दरार र पहाडले घेरेको निरन्तर दुःखभरि गहिरो खाडलमा एक विशाल तरल जमेको कालो पोखरी रहेको हुन्छ। महालोभको दुष्कर्मले गर्दा यदि जो कोही यस लोकमा फस्न पुगेमा निरन्तर अनेकौं दुःखका पीडा कष्ट भोग्नु पर्ने हुन्छ। संसारमा रहने क्रममा अधिक मात्रामा भित्री मनबाट नै लोभको भावना गरिरहने, जतिसुकै सम्पन्नता भए पनि सर्व विषय वस्तु आफ्नो मात्र हो भन्ने अहम भावनाले अरूलाई उपभोग गर्नबाट वञ्चित बनाउने, आफूले उपभोग गर्न असक्षम रहे तापनि एक प्रकारको लोभ भावले त्यसलाई पाउन विभिन्न दुष्कर्म गर्न पछि नपर्ने र उक्त लोभको भाव विष झैँ फैलिएर अन्तरात्मा असन्तुष्ट हुँदाको दुःख अधिक कष्टदायी भएर सताइरहने हुन्छ। त्यसै गरी अरूको स्वामित्वमा रहेको विषय वस्तुप्रति हरपल मनमा दुराग्रह असीमसँग उत्पन्न गराइरहने, सन्तुष्ट भाव कहिले नलिने यस्ता कर्मले गर्दा समुद्रमा डुब्दै जाने ढुङ्गा झैँ सुखका अवसर र पुण्य लाभबाट सदाको लागि टाढा बनिन पुग्छ। यस प्रकारले संसारमा रहँदा अमूल्य जीवनको धर्म कर्मलाई बुझेर आत्मामा विश्वास, दान भाव, सबैको मानव इच्छा पूर्तिको भावना, त्यसै गरी गुरु धर्मलाई साथ सहयोग, सबैलाई आफू सरह सोचेर भर भरोसा आदि कार्य नै सुख लोक प्राप्तिको मार्ग हो। हामीमा रहन सक्ने लोभको गाँठोलाई यो कुनै पनि वस्तु सदा आफ्नो हुन सक्दैन भन्ने भावनाले बिस्तारै खोल्ने प्रयास गरिरहनु पर्छ। संसारमा अरूको सफलता र प्रगति देखेर डाह लोभ पैदा गर्ने जस्ता कार्य पनि त्याग्नुपर्छ। गुरु धर्म र अन्य असहाय दीन दुखीलाई साथ र शोक अन्तरात्मादेखि नै गरेको पुण्यफल अथाह सिद्ध हुन्छ। दान पुण्यले गर्दा आत्मा शान्ति उद्धार भावको विश्वास विकास हुँदै जानेछ। 15 नम्बरमा पाप लोक। दुःखले भरिएको अर्को लोकमा पाप लोक पनि एक हो। यसै भयानक भिड पहाडले घेरिएको स्थानमा अविरल असहनीय दुःखै दुःखले भरिएको जताततै महापापीहरूको भयभीत च्याहाट, अनेकौं दर्दनाक पीडा र छटपटी महादुःखले युक्त भएको हुन्छ। मानव जीवनमा हुँदा मनमा कुनै दया माया नगरी प्राणीलाई अधीनमा राखी मारपिट काटमार गरी रमाउने, अरूको ज्यान लिएर दयाहीन भएर रगत र मासुको उपभोग गर्ने मानवदेखि लिएर पशु प्राणीको उसले पाएको आफ्नो स्वतन्त्रतालाई कुनै विचार नगरी निर्दयी भावले बन्धक बनाएर मात्र राख्ने, त्यसै गरी सधैँ निर्दोष प्राणीलाई दुःख दिनुमा खुसी मान्ने, रमाउने र जीवनभर प्राणी हत्या हिंसा गरी बिताउनेहरू महापापले गर्दा यो लोक काटेर जान सकिँदैन। यहाँ रहेका धर्मपालहरूले जसरी भए पनि नियन्त्रण राख्नेछ। एउटा दया माया प्रेम करुणा जस्ता भावले भरिएका मानव चोला प्राप्त भएर पनि पशु सम्मान अमानवीय जघन्य अपराध जस्ता कुकर्म गर्ने, धर्म कर्ममा अलिकति पनि विश्वास नगरी खाली धर्म गर्नेहरूप्रति दुर्व्यवहार गरिरहने, आत्मामा मात्र दूषित विचार र विशुद्ध धर्म कर्मलाई आरोप प्रत्यारोप, परमात्मा धर्मप्रति मिथ्या दृष्टि एक महा पाप कर्मको कारण दुःखको अत्यन्त भयभीत सुन्दैमा पनि शरीरको रौँ काँप उठ्ने पाप लोकमा कल्पौंसम्म फसेर रहनु पर्ने हुन्छ। पाएको यो एक समयको मनुष्य चोलामा सुख र शान्तिको लाभको मूल महान एक मात्र विशिष्ट धर्म मार्ग हो। यस्ता लोकमा नपर्नको लागि सदा आफू लगायत सर्व प्राणीको लागि धर्ममा प्रवेश गरिनु पर्ने हुन्छ। 17 नम्बरमा रिस लोक। दुःखले भरिएको लोकहरू मध्ये अर्को रिस लोक हो। अधिक रिसको कारणले अचानक गर्न सकिने दुष्कर्मको परिणाम स्वरूप यस लोकमा परेर दुःख भोग्नु पर्ने हुन्छ। यो लोकको विशेषता भनेको नै अत्यन्तै भयंकर लोहाको भाँडोमा उम्लिरहेको तरल वस्तुमा डुबेर अथाह पीडा, त्यसै गरी जलेको तातो ठुलो पत्थरको भारले पछाडिबाट थिच्ने, जलिरहेको जंगल बीचमा जलेको औजारले पटक पटक प्रहार हुने, यसरी निरन्तर दुःख भोगेर रहनु पर्ने हुन्छ। संसारमा रहँदा खालि अधिक रिस गरेको परिणाम युगौं युगसम्म यो रिस लोकको वास गरेर रहनु पर्ने हुँदा सकेसम्म आफ्नो क्रोध रिसलाई नियन्त्रण गर्ने धर्म मार्ग भन्दा अर्को उपाय रहन्न। जुनसुकै बेला कुनै पनि विषय वस्तु सम्बन्धमा रिस भाव लिइरहने, रिसको झोकलाई दोस्रोलाई हानि हुने कार्य गरिरहने, मनमा संयमता र सहनशीलता उत्पन्न गर्न नसकिने यस्ता कार्यहरू छोड्नु पर्ने हुन्छ। त्यसकारण रिसको नियन्त्रण गर्न एउटै उपाय धर्म, सहनशीलता, सकारात्मक भावना, धर्म ज्ञान गुण र पुण्य हुन्। 17औं नम्बरमा भूतलोक। दुःखले भरिएको लोकहरू मध्ये भूतलोक पनि एक लोक हो। दिनरात आत्मा भट्किरहने, अलिकति पनि शान्ति नहुने, जति पनि उपभोग्य वस्तुहरू हुन्छन् तर एक किसिमको आभास मात्र हुने, उपभोग गर्न कुनै सम्भव नहुने, संसारमा रहँदा मिथ्याचारहरूलाई साथ दिने, अहित एवं हानिकारक कार्यमा मात्रै बढी जोड गर्ने र अरूलाई पनि गर्नमा प्रेरित गराउने, निर्दोष निर्बल प्राणीलाई दुःख दिने, धर्म विपरीत कार्य विधिद्वारा पूजा आजा गर्ने, सांसारिक देव देवीलाई कुल मानेर उसैलाई सर्वश्रेष्ठ ठान्ने, प्रेत आत्मा खेल्ने, पूजापाठ गर्ने, विभिन्न तन्त्र मन्त्र गरी अरूलाई असर पुर्याउने, नराम्रो ज्ञानहरूको दुरुपयोग गरी आत्मालाई भोग चढाउने, बलि दिने, विभिन्न भई नभएको राम्रो या नराम्रो ज्ञानहरूको दुरुपयोग गरी गुरु धर्म र संसारलाई असर पुग्ने कार्य मात्र गरिरहने, विशेष यसरी दानवीय व्यवहार लिनेहरू मृत्युपछि आत्माले यो लोकमा फसिने सम्भावना अधिक रहन्छ। यस लोकमा पनि भूतका मूल धर्मपालहरू रहेको हुन्छ। यहाँ मात्र उहाँहरूको खडान अधिकार रहेको हुँदा यहाँ फसेका आत्माहरू उहाँहरूको नियन्त्रणमा अथवा डर त्रास सहेर बस्नुपर्ने हुन्छ। जसरी संसारमा प्रेत आत्मा वा दुष्ट कुनै आत्माले सताउँदा उक्त बिरामी कराउने, चिच्याउने, काम्ने, पोल्ने हरेक अवस्थाहरूभन्दा पनि अधिक त्यहाँ भोग्नुपर्ने हुन्छ। त्यसकारण संसारमा आफूले ज्ञान गुण पायो भन्दैमा त्यसको दुरुपयोग कहिले गर्नु हुँदैन। र 18 नम्बरमा आकाश लोक। लोकहरूमा अर्को महत्त्वपूर्ण लोक आकाश लोक पनि एक हो। जसरी अहिले हामीले देखिरहेको छौँ, यो आकाश लोकको विषयमा हामी गुरुज्यूको अमृतमय वचन गरिँदैछौँ। यस लोकको उत्पत्ति गरुड लोकको उत्पत्ति हुने समयमा नै भएको थियो। जब संसारमा राक्षस वा दानव दुष्ट आत्माहरूद्वारा माथि गुरुलोकदेखि तलसम्मको लोकलाई अवरोध पुर्याउन थालेपछि आकाशको सृष्टि गराउनु भई ती अनिष्ट गर्ने आत्माहरूलाई न तल न माथि जानबाट रोकछेक गर्नुभयो। संसारमा रहँदा महापाप कर्म गर्नेहरू यस लोकलाई पार गरेर जान सकिँदैन। त्यहाँ विराजमान रहनुहुने धर्मपालकहरूले रोकेर राख्नेछ र यही लोकमा भौतारिएर रहनु पर्ने हुन्छ। यस आकाश लोकमा विराजमान रहनुहुने सर्वसिद्धिले युक्त महाबलशाली नमिन ग्याउँ गुरुले पुरै क्षेत्र आफ्नो अधिकारमा प्रकट गरेर संरक्षण गरिरहनु भएको छ। उहाँको महासिद्ध बलशालीद्वारा प्रकटित विशाल वज्र ज्योतिको पुञ्ज फलामको साङ्लोमा परिणत भई आकाश लोकको चारैतिर फैलिएर विशाल अन्तरिक्षलाई नै सृष्टिको आरम्भदेखि अन्तसम्म अडाएर राख्नु हुँदैछ। जहाँ उहाँ नमिन घ्याउँ विराजमान रहनुहुन्छ त्यहाँ एक उहाँको नियन्त्रणमा मुक्ति र मोक्षको प्रवेशद्वार रहेको हुन्छ। संसारमा रहेर महापाप कर्म गरेकाहरू यो द्वार काटेर जान सकिँदैन, किनकि यो उहाँको क्षेत्र अधिकार भित्र परेको हुन्छ। धर्म पुण्य पुगेको आत्माहरूलाई मात्र उहाँहरूले प्रवेश गराइदिनुहुन्छ। त्यसकारण धर्म कर्मका हरेक पूजा पाठ र प्रार्थनाको बलले मृत्युपछि आत्माले त्यो कठिन लोक पार गरेर जान सकियोस्, नत्र हो भने त्यही आकाश लोकमा पसेर अपार दुःख भोगेर रहनु पर्ने हुन्छ। जस्तो कि यस धरती र आकाशको बीचमा आत्मा त्यत्तिकै भौतारिनु पर्ने हुन्छ। 19औं नम्बरमा मालोक। लोकहरूमा अर्को महत्त्वपूर्ण लोक मालोक हो। मालोकलाई मानव लोक, गुरुलोक वा धरती लोक पनि भनिन्छ। यस धरती लोक उहाँ महागुरुले थामेर वा अडाएर राख्नु भएको छ। यो एक सर्वश्रेष्ठ लोक हो जहाँ मानवले सत्य र असत्य पहिचान गरी गुरु धर्मलाई चिन्न सकेर मुक्ति र मोक्ष प्राप्त गर्न सक्छ र सर्व जगत प्राणीको उद्धारको लागि उहाँ परमात्मा भगवानहरूले समय अनुकूल यस मानव लोकमा अवतरण गर्नुहुन्छ र आफ्नो समयकालमा धर्मका अमृतमय महावाणीहरू विश्व मानव समाजमा छोडेर जानुहुन्छ। परमात्मा सत्य धर्म कर्म गर्न सकिने एक मात्र लोक मालोक हो। अर्थात् यस हामीले पहिला स्पर्श गरिएको धरती लोक हो। यस लोकमा मानवले धर्म गरेमा धर्म पुण्य र पाप कर्म गरेमा पाप फल नै प्राप्त हुनेछ। सर्व प्राणीको हित र कल्याणको लागि उहाँ महागुरुले यस धरती लोकलाई थामेर राख्नु भएको छ। उहाँको शरीर विभूति रङको अनन्त विराट स्वरूपमा उहाँको आधा शरीर समुद्रभित्र रहेर चार हस्तद्वारा यो धरती लोकलाई प्रकट गरेर राख्नु भएको छ। धर्म गर्नेहरूदेखि लिएर सर्वसाधारण मानवहरूले संसार लोभ हुने विविध कार्यहरू जस्तो हत्या हिंसा गर्ने, वनस्पति नष्ट गर्ने, जथाभावी ढुङ्गा माटो उत्खनन गर्ने विविध कार्यहरू गरेर वातावरणमा प्रदूषण फैलाउने अमानवीय दुर्व्यवहारहरूले गर्दा धरतीलाई थामेर बस्नुहुने उहाँ महागुरुलाई ठूलो अपमान र अवरोध पुर्याइरहेको हुन्छ। मानवहरूद्वारा भएको यी पापको कारणले गर्दा संसारमा समयमा पानी नपर्ने, पानी परे तापनि कम पर्ने, खडेरी लाग्ने, अनिकाल लाग्ने, महामारी रोगहरू फैलिने, संसारको आयु घट्ने र भूकम्प उत्पन्न हुने जस्ता घटनाहरू सिर्जना हुने गर्दछ। यसरी मानवले यस लोकमा दुःख भोग्नु पर्ने हुन्छ। 20औं नम्बरमा प्रेत लोक। लोकहरूमा अर्को महादुःखले भरिएको लोक प्रेत लोक हो। संसारमा रहेर ठुलो महापाप कर्म गर्ने मानवहरू मृत्यु पश्चात यस लोकमा दुःख भोगेर बस्नुपर्ने हुन्छ। जति पनि तान्त्रिकहरूले संसारमा रहेका प्राणीहरूलाई दुःख दिने भनेको नै यस लोकमा रहेका प्रेत आत्माहरूलाई खेलेको कारणले हुन्छ। तर यो धरती लोकभन्दा बाहिर रहेको, तर धरती लोकभन्दा बाहिर रहेको जस्तो कि ढुङ्गाको गारोले छेकेर राखेको जस्तो हामीले देख्न नसक्ने नराम्रो ज्ञान गुण तन्त्र मन्त्र खेल्नेहरूको मूलद्वार नै यहाँ परेको हुन्छ। यिनीहरूले संसारिक प्राणीहरूलाई दुःख दिने मुख्य द्वार नै यो प्रेत लोक हो। संसार भन्दा बाहिरको प्रेत लोक मानेर प्राणी भोग चढाउने, तन्त्र मन्त्र गरी अरूलाई पीर विघ्न बाधा दिइरहने व्यक्तिहरू अन्तमा यही प्रेत लोकमा फस्न गएर दुःख भोगेर बस्नुपर्ने हुन्छ। यस्ता भूत प्रेत आत्मा खेल्ने तान्त्रिकहरू आफै पनि यिनीहरूको वशमा परेको हुन्छ र आफू पनि चिच्याउने, कराउने, हाँस्ने, एकहोरो बोलेर फलाक्ने, हाहा हुहु गर्ने पूर्ण होस सीमा नियन्त्रण गर्न नसकेर आफै दुःख भोगेर बस्नुपर्ने हुन्छ। त्यसै गरी आफ्नो जीवनदेखि निराश भएर हार मानेर आत्महत्या गर्ने व्यक्तिहरूको आत्मा पनि यसै लोकमा फसी भौतारिन पुगेको हुन्छ। यस्ता आत्माहरूलाई यो आकाश लोकभन्दा माथि जान दिँदैन। अन्तमा 21 लोक नम्बरमा रहेको छ नरक लोक। लोकहरूमा अर्को महादुःख लोक नरक लोक हो। यो संसारमा रहेर जो जसले महाअधर्म पाप कर्म गर्ने व्यक्तिहरू यस लोकमा सदाको लागि फसिन्छ, जस्तो कि गाउँघर, समाज, राष्ट्रदेखि अन्तर्राष्ट्रसम्म पनि असर हुने कार्य गर्ने, आजीवन आध्यात्मिक प्राणीहरूलाई हत्या हिंसा गर्ने, गुरु र धर्मको विरुद्धमा रहेर विविध षड्यन्त्रहरू रच्दै धर्म अस्तित्व नष्ट गर्ने, सत्य धर्म मार्गमा लागि परेकाहरूलाई अघि बढ्न नदिने, आध्यात्मिक मात्रामा वनस्पतिको नष्ट गर्ने, आगो लगाउने आदि पाप कार्यहरू गर्नेहरू अन्तमा नरक लोकमा फस्न पुगेको हुन्छ, जहाँबाट कहिले मुक्त हुने छैन। आत्माको अस्तित्व समाप्त भइसकेको हुन्छ। न कुनै लोकहरूमा जुनी प्राप्त हुन्छ, न त सृष्टि नै हुन सक्छ। आगोमा जलेर नष्ट भएको जस्तो न कसैले उद्धार गर्न सक्छ, न अरूले बचाउन सक्छ। त्यहाँ फसिसकेपछि उद्धार हुने कुनै उपाय नै रहँदैन। यी 21 श्लोकका गुरुज्यूको अमृतमय वचन सँगसँगै सान्दर्भिक विषयवस्तु अघितर्फ बढ्ने क्रममा 17औं महा मैत्री दिवसको अवसरमा हुन गइरहेको यस विश्वशान्ति महा मैत्री पूजा प्रार्थनामा सुरुवातदेखि आजसम्म पनि उपस्थित अनुपस्थित समस्त पुण्यवान सङ्घभक्त अनुयायीहरू, शुभेच्छुक श्रद्धालु सर्वधर्म प्रेमीहरू, गाउँ नगर एकाइ हुँदै विभिन्न ठाउँबाट पाल्नु भएको र प्रहरी प्रशासन, सञ्चार माध्यम, विभिन्न तह तबका र ओहदाका व्यक्तित्वहरू, सम्पूर्ण पुण्यवान आत्माहरू यस धार्मिक कार्यक्रमको शोभालाई बढाइदिनु भई 21 लोकको गुरुहरूको पूजा प्रार्थनाको साथमा सर्व प्राणीको उद्धार तथा विश्व शान्तिको हित कार्यमा सहभागिता सबैमा उहाँ पूजनीय गुरु मार्फत मैत्रीय सधन्यवाद सहित चथो सैगी वैङ्ख्या अर्थात् सर्व मैत्री मङ्गलम।